सकिराको म फ्यान हो, साकिरालाई ल्याएर नचाउँछु, हजुरलाई अलि नजिकको टिकट पनि दिन्छु। फिजिक्स र म्याथमेटिक्समा राम्रो नलेज भएको स्टुडेन्टलाई म क्यानाडा पठाउँछु। तर काम गर्दा मैले यो गर्दैछु, यो गर्दैछु, यो गर्दैछु भन्ने कुरा जरुरी छैन।
सानो माछा चाहिँ सुगारत्न कंसकारै हो भन्नुभएको थियो तपाईँले पत्रकार सम्मेलन।
त्यो मैले बनाएँ होइन, त्यो डकुमेन्टले बनायो हो। र दिपेन्द्र कँडेलले कति बेला बोल्छ भन्ने कुरा यो दिपेन्द्रको डिसिजन हुन्छ। मैले लडेकै अन्तर्राष्ट्रिय हो, नेपाली होइन। कसरी यो घटनालाई दिपेन्द्र कँडेलको हातमा नपार्न सकिन्छ भनेर उनीहरू लाग्दैन र त्यसकारण म जनताको प्रेसरमा आएर दिपेन्द्र कँडेलले आफ्नो परिवारलाई बिर्सन त सक्दैन। अभियानलाई मेरो रिसर्चले अभियानले त गर्न सकेन, उहाँहरूलाई मैले वेट गरेको हो। यदि उहाँहरूले गर्न सक्नु हुँदैन भने फाइल फिर्ता गर्नुहोस्।
नेपाल भ्रमण वर्ष यो 2020 जुन चलिरहेको छ यसलाई असर नपरोस् भनेर चाहिँ तपाईँले यसलाई अलिकति पछाडि धकेल्नु भयो।
होइन, त्यो कुरा कम्प्लिटली होइन, असर नपरोस् भन्ने कुरा होइन। मैले पाएँ भने यही टुरिज्म इयरकै बिचमा पछार्छु। यदि यो आलोचना नभएको भए सायद हराएर पो जान्थ्यो कि भाइ वाइट बडीको मुद्दा। असली लिडर हम ऐसे बनाएंगे भाइ, इसको बोलते हैं असली लिडर।
दिपेन्द्र कँडेलजी, यहाँलाई स्वागत छ PNP4.com।
धन्यवाद सन्दीपजी।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब धेरै लामो समय भयो तपाईँ मिडियामा कहिले पत्रकार सम्मेलन गरिरहनु भएको हुन्छ, त्यसमार्फत पनि मिडियामा सार्वजनिक अभिव्यक्ति दिँदै आउनुभएको छ, विभिन्न अनलाइन लगायत टेलिभिजनमा अन्तर्वार्ता दिँदै आउनुभएको छ। अहिले पछिल्लो समय चाहिँ अलिकति तपाईँ कम देखिनु भएको र सँगसँगै अब बहुचर्चित वाइट बडी काण्डमा चाहिँ बाम माछा पछारे चाहिँ पछार्छु भनेर भन्नुभएको थियो। अब यो डिसेम्बर अन्तिमतिर पनि मैले केही न केही तपाईँहरूलाई जानकारी दिन्छु पनि भन्नुभएको थियो, तर अहिलेसम्म त्यो सार्वजनिक हुन सकेन। अनि इन्जिनियर दिपेन्द्र कँडेलले चाहिँ जनतालाई झुक्क्याउने काम गर्यो, मिडियालाई झुक्क्याउने काम गर्यो, भ्रममा राख्यो भन्ने यतिखेर टिका टिप्पणीहरू भइरहेको छ नि, के भन्नुहुन्छ?
यस्तो छ सन्दीपजी, पब्लिकको कुनै पनि क्वेसनको आन्सर दिन तयार हुनुपर्छ, आन्सर दिने गर्छु। तर वाइट बडीको केसमा जुन दिन पत्ता लाग्छ त्यो दिन हजुरहरूले thank you भन्नुहुन्छ होइन, त्यति बेलासम्म। तर मिडियाबाट बढी कुरा गरेर यसलाई एकदमै प्रेसर पार्नेतिर र मैले गरेको रिसर्चलाई नै बिगार्नेतिर गर्न थाल्यो भने म त्यसमा बन्द गरिदिन्छु होइन। त्यसकारण मेरो रिसर्च र मेरो काम चलिरहेछ, भइसकेपछि म पत्रकार सम्मेलन गरेर गर्छु वाइट बडीको केसमा, त्यसमा प्रब्लम भएन।
यथाशीघ्रै हुँदैछ अथवा भनौँ कति पर्सेन्ट सक्नुभयो तपाईँले यो काम रिसर्च?
यस्तो छ, रिसर्च काम सकिसकेको छ होइन। अब यो कति बेला गर्ने भन्ने कुरा हुन्छ, यसको नेसनल नभएर इन्टरनेसनल इस्यु पनि हो, त्यसमा हामी काम गर्छौँ। तर काम गर्दा मैले यो गर्दैछु, यो गर्दैछु, यो गर्दैछु भन्ने कुरा जरुरी छैन। तर गरिसकेपछि तपाईँले सोध्नुभयो कसरी गर्नुभयो भने त्यति बेला चाहिँ बोल्न सकिन्छ।
नेपालको सानो माछा चाहिँ सुगारत्न कंसकारै हो भन्नुभएको थियो तपाईँले पत्रकार सम्मेलनमा।
त्यो मैले बनाएँ होइन, त्यो डकुमेन्टले बनायो हो होइन। मैले त डकुमेन्टमा जे छ त्यो भन्ने कुरा हो। उहाँ हो, उहाँलाई छानबिनमा राख्नुपर्छ, तर उहाँ नै ठुलो माछा हो कि होइन भन्ने कुरा रिसर्चमा छ।
ठुलो माछा चाहिँ अन्तर्राष्ट्रिय नै हो, अरू देशकै हो।
अन्त अहिलेसम्म देखेको ठुलो माछा अन्तर्राष्ट्रिय हो र नेपालमा पनि सानो चलखेलमा यो घटना हुन सक्दैन। हेर्नुहोस् है, यसलाई जसले जे भने पनि राजनीतिक दलको मिले मोतो भन्छ नेपालमा, बिना यो घटना सम्भव चाहिँ छैन। त्यो कुरा जनताले बुझेका छन् र बुझ्नुपर्छ। र दिपेन्द्र कँडेलले कति बेला बोल्छ भन्ने कुरा यो दिपेन्द्रको डिसिजन हुन्छ। यो जनताको पब्लिकको लागि बोल्ने भनेको मैले कति बेला बोल्ने भन्दा नि मैले मेरो डिसिजन हो, it is my decision. मैले कति बेला बोल्दा ठिक हुन्छ त्यति बेला चाहिँ मैले बोल्ने हो।
अब राष्ट्रिय रूपमा त तपाईँ लड्नुभयो, नामै तोकेर भनिसक्नुभयो, पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो। यतिखेर अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय यो ठुलो माछा पछार्ने भनिरहँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमा तपाईँले त्यहाँ फाइट गर्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ?
यस्तो छ, मैले लडेकै अन्तर्राष्ट्रिय हो, नेपाली होइन। खासमा मैले नेपाल एउटा स्टेक होल्डर हो, तर नेपालमा मात्रै भनेर गरिन्छ। यो जति पनि मैले मिडिया फेस गर्छु, तपाईँले नेपालको नेपालको भन्ने कुरा होइन, यो अन्तर्राष्ट्रिय स्तरमा भएको डिजाइन हो, यो नेपालमा भएको डिजाइन नै होइन। तर त्यसमा नेपालको संलग्नता नभइकन हुन सक्दैन, विभिन्न मन्त्रालयबाट बजेट निकासी गर्नुपर्छ। त्यसकारण यो यसलाई एकदमै पोलिटिकल्ली आन्सर अहिले म दिन सक्दिनँ होइन। तर यो अन्तर्राष्ट्रिय इस्यु नै हो र अन्तर्राष्ट्रिय फाइट गर्न सक्दिनँ भन्ने मलाई थाहा भएको भए यो कुरा मैले अगाडि ल्याउँथेन।
अनि सरकारले अहिलेसम्म यो काण्ड बाहिर नल्याइसकेको अवस्थामा चाहिँ अब एउटा आम सर्वसाधारण नागरिक, एउटा पब्लिक इनोभेटर, एउटा संस्थामा आबद्ध भएको व्यक्तिले चाहिँ त्यसरी ठुलो माछा तपाईँले भनेकै शब्दमा बाम पछारे चाहिँ पछार्न सम्भव हुँदो रहेछ?
यस्तो छ, कस्तो छ भने त्यसको टाइम आउँदैछ होइन, माछा पछारिन्छ त्यो कुरा 100% छ होइन। कतिपटक भनौँ मैले यो कुरा होइन, होइन कठिनाइ कति छ भन्ने कुरा रिजल्ट भएपछि भन्छु कि।
कठिनाइ कतिको भयो तपाईँलाई?
मैले रिजल्ट सक्सेस गरेँ भने मेरो कठिनाइको रेस्पेक्ट हुन्छ, रिजल्ट सक्सेस भएन भने रेस्पेक्ट हुँदैन होइन। जुन टाइम लाइन अब जस्तो नेपालमा टुरिज्म इयर छ, अहिले कुन कुरालाई फोकस गर्ने होइन, अन्तर्राष्ट्रिय स्टेक होल्डरलाई हामी कसरी फाइट गर्छौँ, जस्तो यो घटना अगाडि आइसकेपछि उनीहरूले यो घटनालाई कसरी लुकाउन सकिन्छ, कसरी यो घटनालाई दिपेन्द्र कण्डेलको हातमा नपार्न सकिन्छ भनेर उनीहरू लाग्दैन र? लाग्छ नि, लाग्दैन? दिपेन्द्र कण्डेलले बोल्यो भन्दैमा उनीहरू चुप लाएर यसले गर्न सक्दैन त भन्दैन नि, उनीहरूले यसलाई गर्न नदिने कसरी भनेर लाग्छ होइन। त्यसकारण
यसबिचमा तपाईँलाई कुनै धम्कीहरू थ्रेटन त्यस्तो के आयो कि आएन?
त्यही हो दिपेन्द्र कण्डेलको एक्सपर्टिज भनेकै त्यही हो। म चाहिँ कहिले पनि मैले बोल्दाखेरि मलाई मेरो आफ्नो इथिक्समा बसेर बोल्छु, त्यो भएर मलाई धम्की पनि आएको छैन, थ्रेटन पनि आएको छैन र जुन तरिकाबाट जनताले खोजेको थियो त्यो तरिकाबाट मैले बोलिदिएको भए आज केही न केही मलाई भइसकेको हुन सक्थ्यो। त्यसकारण म जनताको प्रेसरमा आएर दिपेन्द्र कण्डेलले आफ्नो परिवारलाई बिर्सन त सक्दैन। दिपेन्द्र कण्डेलले सम्पूर्ण नेपालीको एक्सपेक्टेसन मिट गर्छ, तर कति बेला गर्ने भन्ने कुरा अरूले डिसाइड गर्ने होइन, यो मैले डिसाइड गर्ने हो र मेरो वाइफले डिसाइड गर्ने पनि होइन। जर्नलिस्टहरूले सोध्ने हो, पब्लिकले आएन कमेन्ट गर्ने हो, पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यो गर्नुहोस्। तर कति बेला गर्ने भन्ने कुरा कसैको दबाबमा हामी परिँदैन, कसैको दबाबले मैले छिटो गर्ने भन्ने कुरा होइन, तर गरेर देखाउने भन्ने कुरा हो।
तर यसबिचमा तपाईँले एउटा अभियानलाई त पुरै फाइल नै हस्तान्तरण गर्नुभएको थियो नि,
अब एकदमै तपाईँले लजिकल क्वेसन गर्नुभयो के तपाईँहरूले। वाइट बडीको घटनामा भदौ 27 गतेको डेडलाइन दिएर मैले सबभन्दा पहिला फाइल हस्तान्तरण गरेको हो। के गरेको हो? फाइल हस्तान्तरण गरेको हो।
नेपालको लागि नेपाली अभियानलाई
फाइल हस्तान्तरण गर्नु भनेको कि फाइल फिर्ता माग्नु पर्यो कि उहाँहरूको रिजल्ट वेट गर्नु पर्यो, होइन? उहाँहरूको रिजल्ट आएन, म त एउटा व्यक्ति थिएँ, त्यो त एउटा अभियान थियो, अभियानलाई मेरो रिसर्चले अभियानले त गर्न सकेन, उहाँहरूलाई मैले वेट गरेको हो। यदि उहाँहरूले गर्न सक्नु हुँदैन भने फाइल फिर्ता गर्नुहोस्, एउटा अप्सन त्यो हुन्छ। अर्को अप्सन मन्त्रालयले गर्ने काम हो। मन्त्रालयले गर्ने काममा 6-7 महिनादेखि योगेश भट्टराईजी हुनुहुन्थेन, मतलब त्यति बेला मिनिस्टर कोही पनि थिएन। जब उहाँ आउनुभयो टुरिज्म इयरले उहाँलाई गरेको छ, उहाँले गर्न चाहनुहुन्न, चाहनुहुन्छ, त्यो उहाँको डिसिजनको कुरा हो। तर वाइट बडीको घटनामा उहाँ अगाडि बढ्नु भएन भने उहाँले जनतालाई धेरै आन्सर दिनपर्ने दिन आउन सक्छ। र वाइट बडीको फाइल मसँग छ, नागरिक त्यो समाजसँग पनि छ, त्यो फाइल रिसर्चको लागि राख्न चाहनेले रिसर्च गर्न पाउँछ, मसँग छ, मेरो लागि त उहाँहरूले नदिए पनि मलाई फरक पर्दैन। र मन्त्रालयको लागि पनि हामी डिसेम्बरसम्म उहाँलाई त अलिकति गरेको हो, उहाँले गर्नुहुन्छ। अब 4 महिना अझै यो टुरिज्म इयरको लागि हामी फर्स्ट हेर्छौँ, अलिकति नातिँदा राम्रो हो कि, किनभने यो घटना सेलाउने भन्ने कुरा होइन। किन होइन भने अन्तर्राष्ट्रिय डकुमेन्ट्स बनिसकेपछि यो घटना चाहिँ सेलाएर जाँदैन सन्देश।
यथाशीघ्र नै सार्वजनिक हुन्छ, पत्रकार सम्मेलन गरेर।
पत्रकार सम्मेलन गरेरै दिपेन्द्र कण्डेलले सार्वजनिक गर्ने हो र जित्ने हो, तपाईँहरूको धन्यवादको पात्र दिपेन्द्र कण्डेल बन्ने हो। तर कति बेला मैले गर्छु भन्ने कुरा यो मेरो आफ्नो इन्टर्नल डिसिजन हुन्छ। यो डिसिजनको कुरा अहिले मैले बोल्दै भने मलाई डकुमेन्ट्सहरूले
अहिले यो जुन टुरिज्म इयर नेपाल भ्रमण वर्ष यो 2020 जुन चलिरहेको छ, यसलाई असर नपरोस् भनेर चाहिँ तपाईँले यसलाई अलिकति पछाडि धकेल्नु भयो।
होइन, त्यो कुरा कम्प्लिटली होइन, असर नपरोस् भन्ने कुरा होइन। मैले पाएँ भने यही टुरिज्म इयरकै बिचमा पछार्छु, कुरा बुझ्नु भने मेरो एजेन्डा मेरो एजेन्डा हुन्छ। अब यदि मन्त्रालयले दिपेन्द्र कण्डेलजी वाइट बडीको घटना हामीले पनि रिसर्च गर्दैछौँ, हजुर केही समय रुक्नुहोस् भनेर मलाई पत्र आयो भने म चुप लाग्छु, होइन भने टुरिज्म इयरको बिचमा हुन सक्छ। प्रष्ट भए हुन्छ,
अब टुरिज्म इयरको विषयमा,
प्रष्ट बिचमा भयो, प्रष्ट भए हुन्छ। हजुर मेरो फर्स्ट एजेन्डा भनेको यो वाइट बडीको दुईवटा प्लेन भाडामा भन्ने मेरो जुन शङ्का राखेर मैले रिसर्च गरेको हो, यो भाडामा हो भनेर कसले भन्ने भन्दाखेरि एयरबसले भन्ने, त्यहाँसम्म हामी पुगिसकेका छौँ। कुनै पनि टाइम प्रेस कन्फरेन्स हुन सक्छ।
अब यो टुरिज्म इयरको विषयमा कुरा गर्दा पनि
वाइट बडीको अझै छ भने सोध्नुहोस्, कुनै पनि टाइम हुन सक्छ।
होइन, जस्तो कुनै कुनै पनि टाइम भन्नुभयो नि तपाईँले, कुनै पनि हजुर
मलाई माइक दिनुहोस्, मलाई देखाउनुहोस्, म देखाउनुहोस्, कुनै पनि टाइम हुन सक्छ। कुरा बुझ्नु भने है, नहुने बेलासम्म मलाई अझै बढी आलोचनाले मलाई एउटा फाइदा गरेको छ। के फाइदा गरेको छ भने यो घटनामा कहिलेका सुन्नुहोस्
होइन, तपाईँ पब्लिक इनोभेटर भइसकेपछि जनतालाई काम पनि त तपाईँले देखाउनु पर्यो नि, रिजल्ट देखाउनु पर्यो नि, रिजल्ट ओरिएन्टेड चाहिँ भएन भनेर।
पर्यो मलाई यो कस्तो एक्ज्याक्टली यदि यो आलोचना नभएको भए सायद हराएर पो जान्थ्यो कि बा वाइट बडीको मुद्दा, होइन?
हजुर यतिखेर
यो त आफ्नो क्रेडिबिलिटीसँग त अझ झन् जोड्यो। त्यसकारण यसले प्रेसर त यति दिएको छ र अझै प्रेसर दिन म भन्छु, होइन? र यो घटना पर्दाफास हुन्छ, बुझ्नु भने टुरिज्म इयरको बिचमा हुन पनि सक्छ, कुरा बुझ्नु भने यो कुरा प्रष्ट बुझे हुन्छ, प्रष्ट सबै नेपालीमा बुझाउँदा राम्रो हुन्छ।
ठिक छ, अब अलिकति टुरिज्म इयरको बारेमा कुरा गरौँ। टुरिज्म इयरको विषयमा पनि यहाँले अब सुरु हुन लगभग 5 दिन बाँकी रहेको बिचमा हामीले अन्तर्वार्ता लिइरहेका छौँ। साकिरालाई ल्याएर नचाउनु पर्छ भन्नुभएको थियो, अब 5 दिन मात्रै बाँकी छ, कहाँ पुग्यो त्यो प्रक्रिया? केही प्रोसेस केही गर्नु?
यस्तो छ, म हाम्रो प्याराडाइममा हामी काम गर्दाखेरि कस्तो हुन्छ भने हामी बढी आलोचना भन्दा पनि सिस्टमेटिक आलोचना सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। टुरिज्म इयर 5 दिन अगाडि छ, यति बेला हामी सबै नेपालीले होला कमजोरी हुनसक्छ, तर हामी शुभकामना दिनुपर्छ र हामी शुभकामना दिएका छौँ। र पहिलो 4 महिना फर्स्ट क्वार्टर अफ टुरिज्म year 2020मा नेपाल सरकारले गरेको म्यानेजमेन्ट र स्ट्राटेजिक एनालाइसिसबाट गरेको 4 महिना हामी हेर्छौँ। के गर्छौँ? हामी हेर्छौँ। उहाँहरूको 4 महिनापछि कमी कमजोरी छ भने सबभन्दा पहिला उहाँहरूले आफै थाहा पाउनुहुन्छ। जब कमी कमजोरी उहाँको आफ्नो थाहा हुन्छ अनि त्यसपछि पब्लिकको कुराहरू सुन्नुहुन्छ, ठिक छ? भनेपछि फर्स्ट 4 मन्थ्सको क्वार्टर हामी हेर्छौँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल हामी हेर्छौँ, मे, जुन, जुलाई, अगस्त जुन यो मनसुनको टाइम छ यति बेला टुरिस्टहरू अलिकति कम हुन्छ, यति बेला चाहिँ हामी रिसर्च गर्छौँ। र end of the quarter, end quarter it's not quarter, अब के भन्ने यसलाई, 4 महिना जुन बाँकी छ, क्वार्टर नभनौँ, 3-3 नभनौँ, 4-4 भनौँ, होइन? लास्टको जुन 4 महिना बाँकी छ यो 4 महिनामा एफेक्टिभ सजेसन्स सहित दिपेन्द्र कण्डेलले एउटा रिपोर्ट बुझाउँछ 4 महिनालाई हेरेर। त्यो रिपोर्टमा साकिराको नाम अग्रपन्क्तिमा हुन्छ। उहाँको डान्स गराउने मलाई ठुलो इच्छा छ। यो इच्छालाई मलाई लाग्छ सबै नेपालीले पनि दबाब दिनेछन् र मन्त्रालयमा पनि एउटा दबाब पुग्छ र त्यसको लागि हामी 4 महिना चाहिँ हेरौँ। 4 महिना यदि उहाँहरूले गरेको टुरिज्म इयर मेरोभन्दा सक्सेस डिजाइन हो भने हामी त्यसलाई नै कन्टिन्यू गर्छौँ। यदि त्यसमा कमी कमजोरी आयो भने दिपेन्द्र कण्डेलको कुरा पनि सुन्ने कि भनेर पब्लिकले एकपटक प्रेसर दिन सक्यो भने साकिरालाई ल्याएर नचाउँछु, हजुरलाई अलि नजिकको टिकट पनि दिन्छु म।
टुडी खेलमा भन्नुभयो,
टुडी खेलमा भनेको हो। तर अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा जुन बनेको जुन रङ्गशाला छ त्यो रङ्गशालामा गराउने पनि मेरो ठुलो रहर चाहिँ छ।
अब यस बिचमा तपाईँले पर्यटन मन्त्री योगेश भट्टराईसँग पनि भेटघाट गर्नुभयो, यो प्रस्ताव राख्नुभयो कि भएन उहाँसँग?
सेन्स मैले भनेको छु, तर टुरिज्म इयरमा त्योभन्दा पहिला 3-4वटा एजेन्डाहरू उहाँले अविलम्ब गर्नुपर्ने छ। कहिले गर्नुहुन्छ? एउटा लिकरको कुरा छ, लिकर स्पिरिटको कुराहरू छ, जुन रक्सी खोज्ने कुराहरू छ, एउटा त्यो गर्नुपर्छ। आज नगरे पनि भोलि गर्नुहुन्छ, भोलि नगरे पनि 5 वर्षपछिको सरकारले गर्छ, तर त्यति बेला पनि उहाँलाई फिल हुन्छ ए यो त गर्नुपर्ने चिज रहेछ। कुरा बुझ्नु भने हुँदै नहुने चिज हो भने कसैले पनि गर्दैन, हुने चिज हो भने ढिला किन गर्ने एउटा। अर्को कुरा जुन एयरफेयर छ, इन्टरनेसनल प्यासेन्जर र नेपालको प्यासेन्जरलाई यो छुट्टा छुट्टै बनाउन पाउँदैन, यो कुरा सबैलाई थाहा छ। उहाँले कति बेला सक्नुहुन्छ हामी राइट टाइमको हामी वेट गर्छौँ, गर्नुपर्छ होइन।
उहाँले निर्णय त गरिसक्नु भएको।
अर्को कुरा भनेको टुरिस्टहरूलाई भिजा फी फ्री गर्ने, फ्री लाई फ्री गर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय कानुन चाहिँ छैन। यो चाहिँ आफ्नो देशको एउटा रेस्पेक्ट, हस्पिटालिटी गराउनको लागि गर्ने हो। यस्ता एजेन्डाहरू छन्, तर यो 4 महिनाको कारणले गर्दाखेरि उहाँलाई धेरै प्रेसर परेको छ। धेरै प्रेसर किन परेको छ भने पहिलो पटक उहाँले गर्दै हुनुहुन्छ यो काम, सायद मन्त्रालय पनि पहिलो पटक उहाँले गर्दै हुनुहुन्छ। त्यसकारण हामीले उहाँको 4 महिनाको टाइमलाई हामीले एकदमै राम्रोसँग वेट गरेर हेर्नु पर्यो, उहाँको फ्लेभर पनि त हामीले लिनु पर्यो, त्यसमा अझै त्यसले अझै इम्प्रुभ गर्छ कि होइन। त्यो कुरा हेरिसकेपछि हामी सजेसन दिन्छौँ। सजेसनमा मैले भनिसकेँ साकिराको नाम पहिला राखिदिन्छु मैले।
अब यसमा साकिराको नाम राखिरहँदाखेरि इन्जिनियर दिपेन्द्र कँडेलले चाहिँ अरू धेरै सेलिब्रेटीहरू छन्, धेरै सिङ्गरहरू छन्, साकिरालाई नै किन रोज्नुभयो भन्ने जिज्ञासा छ नि, के हो यो अलिकति बताइदिनु।
साकिरा, मलाई चाहिँ साकिराको सङ मनपर्छ। मलाई लाग्छ दशरथ रङ्गशालामा यदि टिनेजर्सहरूलाई होइन, टिनेजर्सहरूलाई नचाउन पाए भने वाक्का वाक्कामा उनीहरूले अलि बढी नाच्छ भन्ने मेरो विश्लेषण छ। अर्को छ तपाईँको हिप्सटोनलाई होइन, अनि you make woman go mad भन्ने गीत त्यो सुन्नु भएको छ?
इन्जिनियर दिपेन्द्र कँडेल चाहिँ साकिराको सबैभन्दा ठुलो फ्यान हुनुहुन्छ त?
सुन्नु, म फ्यान हुँ भन्नलाई मलाई के गाह्रो छ र, म फ्यान हो।
सकिराको म फ्यान हो र सकिराको गीत, अब त्यहाँ आर्टिस्टहरू धेरै छन्, तर कुन आर्टिस्ट ल्याउँदा सबभन्दा बढी बुझ्नु भने मेरो देशको टिनेजर्सहरू नाच्छ, वाक्क वाक्क this time for Africa होइन, this time for Nepal बनाउँदाखेरि नाच्न सक्छ। यो मेरो एनालाइसिस हो। एकपटक यो गर्न चाहन्छु भनेर मैले प्रपोजल चाहिँ लिएर जान्छु, तर 4 मन्थ्स पछि जान्छु। यदि उहाँहरूले नै दिपेन्द्र कँडेलले भनेको कुरा उसले नै किन गर्नुपर्ने, साकिरा हामीले ल्याउन सक्दैन भन्यो भने काम त बन्यो नि। मलाई चाहेको साकिरा हो नि त, मलाई चाहेको मेरो टिनेजर नाच्ने हो नि त। दिपेन्द्र कँडेलले ल्याएको बरु मलाई टिकट नदिनुहोस्, म अनलाइन हेरौँला, म टिभीमा हेरौँला, तर सकिरा ल्याउनुहोस् न भने हो नि त मैले त। ठिक छ, जेनिफर लोपेज ल्याउनुहोस् ठिक छ होइन, अरू सिङ्गर्सहरू को को ल्याउनुहुन्छ ल्याउनुहोस् ठिक छ, तर अहिले चलेको गीतहरू कुन कुन छ त होइन। त्यस कारणले गर्दा सकिरा छिटो ल्याउनुपर्छ भन्ने मेरो चाहिँ प्रपोजल रहन्छ र उहाँहरूले मलाई पब्लिकको थ्रुबाट केही प्रेसरहरू आयो भने उहाँले ओके गर्नुभयो भने मैले गर्न सक्छु टुरिज्म इयरको लागि। र फेब्रुअरी पछि म दुबईमा बस्छु म 4 महिनाको लागि। त्यो 4 महिनामा म दुबईको एक्सपोसँग अलिकति नजिक बसेर म काम गर्छु। त्यसपछि मैले प्रपोजल राख्छु एन्ड अफ the 4 मन्थ्समा भनेको यो दसैँ लगत्तै, दसैँ तिहार लगत्तैको यो अहिलेको सेसन छ नि डिसेम्बरसम्म भनौँ न, यति बेलाको लागि चाहिँ अलिकति राम्रो फ्लेभर भनौँ न इन्टरनेसनल टुरिस्टको लागि दिन सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसको लागि म चाहिँ प्रपोजल लिएर जान्छु।
अब विदेशबाट यो भ्रमण वर्ष सफल बनाउनको लागि चाहिँ दिपेन्द्र कँडेलको भूमिका के रहन्छ जति सक्दो पर्यटक नेपाल भित्राउनको लागि?
पर्यटक नेपाल भित्राउनको लागि मेरो त सजेसन हो, म कार्यकारी अधिकृत उमा छैन पुण्यजीले भने जस्तै होइन, तर धेरै नै राम्रो काम भइरहेछ कि अहिले सिभिल एभिएसनमा।
तर तपाईँ समानान्तर मन्त्री हुनुहुन्छ नि,
सुन्नुहोस् न, धेरै नै राम्रो काम भएको छ सिभिल एभिएसनमा। तर तपाईँले के सोच्नुहोस् भने नेपाल एउटा यस्तो देश हो, नेपालको डेभलपमेन्ट अरू डेभलप कन्ट्रीको जस्तो एग्रेसिभ चाहिँ जाँदैन, कुरा बुझ्नु भने। तर टर्मिनोलोजीहरू हजुरले हेर्नुभयो भने कुन कुन प्रब्लमहरू छ त्यसलाई सल्भ गर्ने कुरामा अझ म आफूलाई के कुरा लाग्छ भने मैले बोल्न थालिसकेपछि मैले रिजल्टहरू धेरै पाएको छु कि। त्यसकारण हाम्रो देशमा र स्पेसली नागरिक उड्डयन मन्त्रालयमा काम गर्न नसक्ने मान्छे त्यहाँ कोही पनि होइन, तर जुन इच्छा शक्तिको जुन कमी थियो त्यसलाई एम्पावर गर्ने काम दिपेन्द्र कँडेलको पब्लिक भोइस छ नि, यसले पनि गरेको छ भन्ने मलाई एकदमै विश्वास छ।
अरू थप केही गर्दै हुनुहुन्छ तपाईँ यो विषयमा, विशेष गरी सिभिल एभिएसनको सेक्टरलाई लिएर?
अहिले म बिचमा रिसर्चमा बसेको र अहिले पनि म रिसर्चमा छु। म हजुरलाई के भन्छु भने हामी पोलिटिक्समा जानु या नजानु आफ्नो कुरा हो, देशको डेभलपमेन्ट के कारणले भएको छैन रिसर्च गर्नु सबैजनाले। नागरिक उड्डयन क्षेत्रको रिसर्च मैले गर्दाखेरि सबै त्यहाँ बस्ने कर्मचारीहरूलाई मेरो एकदमै धन्यवाद छ होइन, शुभकामना छ, राम्रो काम गर्नुहोस्। तर मैले पाएको के छ भने 90% इम्प्लोइहरू जो नागरिक उड्डयन मन्त्रालयमा काम गर्नुहुन्छ उहाँहरूलाई रिक्रुट गर्दाखेरि हामीले राखेको जुन एजुकेसनल रिक्वायरमेन्ट जुन थियो त्यो चाहिँ अलिकति मिलेको थिएन भन्ने मेरो विश्लेषण छ। यसको मतलब के हो भने नागरिक उड्डयन सिभिल एभिएसनसँग रिलेटेड सब्जेक्टहरू, सिभिल एभिएसन भनेपछि हामीले पाइलट मात्रै भन्छौँ, एयर होस्टेस मात्रै भन्छौँ, त्यो होइन। बिजनेस एडमिनिस्ट्रेसन पढ्नु इन सिभिल एभिएसन, पाइलटिङको कोर्स गर्नु, अरू इन्जिनियरिङ फिल्डहरू छ त्यो गर्नु, एयरपोर्ट म्यानेजमेन्टको कुराहरू गर्नु, कन्स्ट्रक्सन कसरी गरिन्छ त्यो कुराहरू गर्नु। त्यसकारण मेरो अहिलेको वर्क के हो भने सिभिल एभिएसन मन्त्रालयमा काम गर्नको लागि दक्ष नेपाली जन्माउने मेरो डिजाइन अगाडि बढेको छ। एउटा त्यो डिजाइन अन्तर्गत नेपाल गभर्मेन्टले अहिलेसम्म सिभिल एभिएसन पढाइ गर्न भनेर स्कलरसिप दिएर नेपालीहरूलाई बाहिर पठाएको मैले देखेको छैन हैन। दिपेन्द्र कँडेलले पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा कुनै एउटा कन्सल्टेन्सीसँग कोलाबोरेट गरेर नेपाली जो इन्ट्रेस्टेड छ, जसले सिभिल एभिएसनमा पढाइ राख्न चाहन्छ, उनीहरूलाई अहिलेको सबैभन्दा इनोभेटिभ कन्ट्री सिभिल एभिएसनमा आइकाओको स्ट्यान्डर्डमा पनि युनाइटेड अरब एमिरेट्स अर्थात् दुबई अर्थात् अबुधाबी, अर्को चाहिँ क्यानाडा जहाँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको अफिस पनि छ मोन्ट्रियलमा। यो दुईवटा कन्ट्रीले दिएको एजुकेसन नेपालीलाई दिनको लागि दिपेन्द्र कँडेलले रिसर्च गरिराखेको छ र म चाहन्छु अब 2020 पछि जनवरी पछि कन्सल्टिङ फर्मसँग कोलाबोरेट गरेर, र अर्को खुसीको कुरा तपाईँलाई के सुनाउँ भने मेरो एउटा कन्सल्टेन्सी छ। मेरो कन्सल्टेन्सीले क्यानाडाको इमिग्रेसनको काम गर्छ। त्यही कन्सल्टेन्सीलाई मैले मेरो डिरेक्टर म्याडमसँग कुरा गरेर स्टुडेन्ट भिजामा पाइलट पढ्न पठाउने, एयर होस्टेस पढ्न पठाउने लगायत एभिएसन सम्बन्धी कुनै पनि सब्जेक्ट पढ्नलाई +2 गरेको, फर्स्ट डिभिजन राम्रो ल्याएको, फिजिक्स र म्याथमेटिक्समा राम्रो नलेज भएको स्टुडेन्टलाई म क्यानाडा पठाउँछु, होइन? ब्याचलर गरेर मास्टर्स गर्न चाहने नेपालीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म क्यानाडा पठाउँछु। अब यसको रिफ्लेक्सन के हो भने मैले पठाएको स्टुडेन्ट्सहरू 10% नेपाल फर्किन्छ भन्ने मलाई ठुलो आशा छ। मेरो प्रिडिक्सन 1000जना मैले पठाएँ भने 100जना नेपाल फर्किन्छ भन्ने मलाई पूर्ण पूर्ण आशा छ।
नेपालमा नै योगदान दिनेछन्,
अब माननीय मन्त्री योगेश भट्टराईजीले नेपालमा पाइलट पढ्न अब बाहिर जान पर्दैन भनिसक्नु भएको छ, होइन?
सार्वजनिक अभिव्यक्ति हजुर,
गरिसक्नु भएको छ। शुभकामना सहित छिटो गर्न म अनुरोध गर्छु। त्यति बेलासम्म मेरो नेपाली त उहाँलाई वेट गरेर त बस्दैन, करियर छ, उहाँहरूलाई त पाइलट पढ्न दिपेन्द्र कण्डेलले त पठाउँछ। कि मलाई भन्नु पर्यो दिपेन्द्र कण्डेलले क्यानाडा पठाउन नपाउने, किनभने हामीले खोल्दैछौँ भन्नु पर्यो? त्यो होइन, हामी पठाउँछौँ। र यदि क्यानाडा र युएईको एजुकेसन भन्दा राम्रो भयो भने बल्ल मेरो नेपालीले उहाँको स्कुलमा जान्छ। कुरा बुझ्नु भने कुरा करियरको फर्स्ट हुन्छ, कन्ट्री सेकेन्ड हुन्छ। सबैभन्दा पहिला मेरो नेपालमा बसेको स्टुडेन्ट्सले आफ्नो करियर क्यानाडामा गएर बनाउन सक्छ, क्यानाडामा गएर पाइलटिङ गर्न सक्छ, क्यानाडामा गएर एयर होस्टेसको ट्रेनिङ लिन सक्छ। त्यसपछि उहाँहरूले त्यहाँ नपाएको जब विश्वमा कहीँ पनि पाउँदैन। उहाँहरूले जब पाइसकेपछि हामी नेपाल सरकारलाई एउटा प्रपोजल दिन्छौँ। Candy.com मेरो आफ्नै कम्पनी पनि भयो। मैले एउटा प्रपोजल के दिन्छु भने आफ्टर 3 इयर्स 4 इयर्स यतिजना स्टुडेन्टले यतिवटा युनिभर्सिटीमा यो यो एजुकेसन यो यो क्याटेगोरीमा पढेर रेडी भएको छ, उनीहरू क्यानाडामा काम गर्दैछ, हजुरहरूले कति स्यालेरी दिन सक्नुहुन्छ सो that job offer गर्नुहोस्। उहाँहरूले जब अफर गर्नुभयो भने क्यानाडाबाट रिक्रुट गर्नुहोस् नेपालीलाई,
रोजगारीको अवसरको पनि वातावरण बनाइदिनुहुन्छ।
अवसर सिर्जना गर्नुहोस्। असली लीडर हम ऐसे बनाएंगे भाई, इसको बोलते हैं असली leader. Civil aviation organisation, civil aviation मंत्रालय में दीपेंद्र कंडेल एक असली लीडर को जन्म करा देगा। ये हमारा कमिटमेंट रहा है, ये रहेगा और करेंगे भाई।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।